स्टार्ट लु भयो।
स्टार्ट गरौँ ल।
स्टार्ट गरौँ हामी त।
हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई मेरी भान्जी
एमपी सबै चिज एपोइन्टमेन्ट लागेको छ
झन्डै हाफ चार्जमा भयो।
र म मिलेर हामी खिचडीको मुक्वान् गर्दैछौँ है। ल खिचडीको मुक्वान् गर्दैछौँ।
साह्रै मिठो छ, हेर्दै हेर्नुहोस् कति मिठो। मेरो त जिब्रै
किन किन्नु भएको त?
ल तपाईहरूले मेरो भान्जीको पनि च्यानल छ, उसको च्यानल पनि
कोटा
यानी
हेरिदिनु होला, भनिदिनु त नानी,
काम
यानी हमामा गएर सब्सक्राइब गरिदिनु होला।
काम
सब्सक्राइब गरिदिनु होला।
तर मेरो चाहिँ भ्युज घटेको घटेको छ साथीहरू, गर्नु।
मान्छेहरू बढेर
बढ्छ बढ्छ बिस्तारो बढ्छ, त्यस्तै आउने।
लु हामी सुरु गरौँ है त माइजू।
ल हामी सुरु गरौँ। अब यहाँनिर अचार छ, यो आँपको अचार अलिकति खाउँ ल।
म त खाइसकेँ माइजू, सुरु गरिसकेँ।
हजुर भइहाल्यो नि त। यो आँपको अचार रेडिमेड
यता तिलको
भैयाले बनाएको आँपको अचार, यो तिलको अचार,
अचार साह्रै तर मिठो मिठो माइजू,
यो तिलको अचार। ल सुरु गरौँ, सुरु गरौँ। पापा सुरु गरेँ ल।
ए हजुर।
ल
भाइ खानाहरू ए म
साह्रै मिठो। हाम्रो
खिचडी, हामीले खिचडी खाएको थिएनौँ साथीहरू, अनि आज फुर्सद भएको बेलामा
माइजूको त हातै मिठो छ है।
आज खिचडी खाउँ भनेर खुट्टीको अचार र खिचडी खाँदैछौँ हामीहरू। ल खाउँ है त सबैको सल्लाहले। जय हरि।
मैले त आधी बनाइसकेँ।
मैले आधी बनाइसकेँ माइजू।
साँच्चै नै कस्तो मिठो भएछ है।
साह्रै मिठो लाग्यो आज।
पुनः छन् थपेर खाउँ न,
हुन्छ हुन्छ माइजू, अहिले म खाइहाल्छु नि। अचार चाहिँ खानु न त भाइ खानुहुँदै, भाइ खानुहुन्न कि?
उहाँ चाहिँ अलिक भिडियोमा आउने मन गर्नुहुन्न।
होइन ठिक छ। ए खाइसक्नु भयो भाइ, अचार खानुहुँदैन नि मामा?
भयो।
भएन।
ए मामा त फेरि खानुहुन्न।
खानुहुन्न उहाँहरूले त त्यति साह्रो।
ए लु माइजूलाई
साह्रै मिठो भएछ।
बोबाल मिठो छ। 2:35 भइसक्यो,
यसरी बनाएर खानुपर्छ।
है।
3 मिनट हुन लागेछ। 3 मिनट हो।
ठिकै छ
के के होला भन्नु, म ल्याइदिन्छु तपाईँहरूलाई। भन्नु
नै भयो।
यो हप्ता थर्सडे कि त फ्राइडे ओटीहरू नलिनु ल बाबा।
युकेमा चिसो चिसो मौसम भए तापनि आजकल दुई तिन दिन भयो
यो हप्ता थर्सडे फ्राइडे ओटी नलिनु भनेको क्या।
थर्सडे फ्राइडे ओटी गर्छु।
दिउँसो घाम लागेको भएर न्यानो छ, त्यति साह्रो चिसो छैन है,
नलिनु भनेको। मेरो कपाल काट्ने भ्याउँदैन क्या आज।
त्यति चिसो कोही अस्ति जस्तो हो।
अहिले ओटी छैन।
छैन,
ल पायो भने पनि नलिनु है।
आज मजाले घाम लाग्न थालिरहेछ।
अलि न्यानो न्यानो भएछ।
ए, एकदम टाइट छ युनिभर्सिटी,
तर आज माइजूको भान्सामा आएको छौँ, साह्रै मिठो, साह्रै। तपाईँहरूले पनि आएर
मेरो
रिडन्डेन्सी लागेको
एकचोटि हजुर मेरो अर्को
रहरको भान्सामा
के नयाँ स्टाफहरू ल्याएको छ?
भान्सामा हामी पनि जोइन हुन पाउँदाखेरि।
नयाँ स्टाफ ल्याएको छ?
म्याक्सिमम् मान्छे निस्किनु पर्ने छ क्या।
पछाडि उता छोरा र रहर भेनाजु पनि खाँदै हुनुहुन्छ।
बमको अब निस्किने नाम लिएछ।
यता भान्जी लुकेर खोर्सानी खाने भूमिका छोरी, ओए खोर्सानी खाने
को को
कहिले भन्छ रिडन्डेन्सी भनेर?
तिमी नखाने?
पऱ्यो निस्क्यो चाहिँ
डर उ छ नि त, म पिरो खान्छु। पिरो त म मिठो छ तर
कहिले भन्छ त रिडन्डेन्सी?
डेडलाइन जनवरी 7मा थियो, 2017मा।
कस्तो खुट्टी पनि मिठो भएछ भाइ, तर यो यसपालि खुट्टी के कस्तो मसिनो काटिदिएको कि त्यो पसलमा।
स्टुडेन्ट घट्यो, स्टुडेन्ट घट्यो, हाफ नै घट्यो।
खुट्टी त ठुल्ठुलो भयो, मजा फक्क फक्क मासु भएको मिठो हुन्छ नि।
यत्रो पिस्ने माइजू ठिक्क थियो पकाउँदाखेरि।
अनि जो जो मान्छेले भोलिन्टियरली लिभ गर्ने भनेर भनेको त्यो मात्रै निकाल्ने हो कि?
20 मिलियन
अनि पकाउँदाखेरि
खुट्टा
रिकभरी गर्नु पर्यो।
यस्तो हुन्छ नि त, खुट्टीको त पकाउँदाखेरि फेरि हड्डी एकातिर मासु एकातिर भएर राम्रो हुँदैन कि। अब ठुलो पिस भए पो
जो मान्छेले भोलिन्टियरली लिभ गर्ने भनेको तिनीहरू मात्रै निकाल्ने हो कि सबैलाई
मासु र
कता कता जान्छ जान्छ
निकाल्नु पर्छ?
त्यो हड्डी मिक्स भएको झन् दामी हुन्छ चुस्नको लागि।
कि त्यो मासु त। अनि त्यो ठुलो भए पनि त्यो फक्क उसो भइरहेको हुन्छ नि त ठुलो पिसमा त।
अब पहिला भोलिन्टियर, पहिला भोलिन्टियर अप्सन राखेछ,
के यसरी हड्डी एकातिर हुन्छ यो त सानो पिस गऱ्यो भने त।
अब त्यसले पनि रिकभर नहोला जस्तो छ भने अरू अरू स्टेप चल्छ होला।
तपाईँ त पहिलेदेखि ओल्ड स्टाफ हो नि, नगर्नु पर्ने हो।
साह्रै मिठो। मेरो चाहिँ फर्स्ट टाइम है यो।
खिचडी
हजुर, नत्र मैले त खाएको
हो।
तपाईँ त पहिलेदेखि
थिइनँ माइजू।
ए हो,
ओल्ड स्टाफ हो नि त, तपाईँलाई त ननिकाल्नु पर्ने
नाम
खिचडी
हो नि।
सुनेको सुनेको थिएन खिचडी भनेको।
किन हाम्रो भेनाले चाहिँ सुरुमा खानुहुन्थ्यो अरे यस्तो खिचडी, आलु सबै मिसाएर खान्थ्यो भन्नु।
सुनेको सुनेको सुनेको, तर मैले खाना चाहिँ खाएको थिइनँ। तर फर्स्ट टाइम माइजू मिठो एकदम।
हाई स्यालेरी पाउने रहेछ क्या, हाई स्यालेरी हो त्यहाँदेखि हामी त लो स्यालेरीको त
माघमा माघे सङ्क्रान्तिमा खिचडी खान्छ नि त, खास खिचडी खाने हो नि त माघे सङ्क्रान्तिमा।
कति मान्छे चाहिन्छ नि त।
फेरि खाने क्या हेर
माइजू
अनि त्यो मान्छे चाहिन्छ किनभने हामी निस्क्यो भने अरू हायर गर्नुपर्छ।
भूमिका दिदी।
किन
हाई स्यालेरी भन्दा प्रोफेसरहरू भन्यो,
हाई स्यालेरी भनेको चाहिँ भाइस प्रिन्सिपल
मन पराएन के भन्छ, मन परायो बाबुले पनि।
माइजू?
लगाइदिनु। अन्त मिठो लाग्यो आज त मासु मिठो,
जो जसले
ग्रेजुएट गर्दाखेरि मात्रै।
ठुलो भुँडी भएर पो त मान्छेको।
50,000 खान्छ, around 50, 60,000, 70,000 yearly.
साह्रै मिठो।
साह्रै मिठो, अचम्मै मिठो। त्यो अघि मैले ऊ भन्नै बिर्सेछु नि, त्यो एकजना बहिनीको खुब फेमस भएको छ नि, खाए ल भन्नेवाला
बमाउनु बाबा के निस्केको अब रिटायर हुने? बाबा रिटायर हुने
ए अँ
ए
उसको चाहिँ रिटायर हुने अब
खिचडी बनाएको मिठो खाए ल भन्नुपर्ने छ।
2-3 मन्थ बाँकी रहेछ उसको।
ल भन्नु बिर्सेछ।
आज लुगा धोएको साथी हो सुन
कति पाउँछ अरे उसको पैसा? रिटायरमेन्ट भएको पैसा कति पाउँछ अरे
माइजू के म ल्याइदिन्छु तपाईँलाई खाना।
भयो मलाई त।
17मा निस्क्यो भने चाहिँ त्योभन्दा पहिला नाम दिएर चाहिँ 5,000 प्लस दिन्थ्यो क्या।
निस्केकोमा?
5,000 चाहिँ युनिभर्सिटीले दिने हो।
मिठो, यम्मी,
हड्डी हड्डी एकातिर,
प्लस हाम्रो पुरानोको त
मिठो भएछ। मलाई त मासु मजाले लाग्ने भएछ।
पेन्सन ग्रान्ट
हड्डी हड्डी
होइन छैन माइजू।
लमसम गर्दा गर्दा पनि आउँछ आउनु त।
मासु एकातिर हड्डी एकातिर भन्छ क्या।
कति पुग्थ्यो होला?
पेन्सनको तर त्यो मात्रै 15-20 हजार 2
थपेर खाऊ है पुनः।
अन्त भयो।
महिना जस्तो, 2-3 महिना जस्तो।
खाऊ, मलाई त कोकेले ल्याउँदा पनि
15-20 हजार त्यो।
थपेर हान्ने भएको।
ल्याइदिउँ माइजू तपाईँहरूलाई म।
म त नखाने, म पनि।
तपाईँलाई आफ्नै त्यो रङ भएर
मिठो भयो हौ।
साह्रै मिठो।
मैले पनि धेरै दिनपछि खाएको भयो खिचडी।
म पनि थर्सडे काट्छु, थर्सडे भएन भने फ्राइडे काट्नु पऱ्यो।
मेरो चाहिँ फर्स्ट टाइम हो साथीहरू, तर साह्रै मिठो।
अब आज सब बिजी थियो क्या त्यो
के कहाँ जान्छ रे?
हाम्रो रहरको माइजूको भान्सै मिठो पकाई साह्रै।
कपाल काट्ने क्या, आज बिजी थियो, त्यो काट्नु पाएन।
अन्डालाई पनि पिज्जा बनाइदिइहाल्नुहुन्छ, मजाले
ओ
आज काटेन?
बनाइदिइहाल्नुहुन्छ।
त्यही त आज लन्च टाइममा नि गएको थिएँ
अन्डाले पनि पिज्जा।
दामी तरिकाले खाइयो।
कति मजाले पकाउनु भएको उहाँ।
अनि कामपछि नि गएको थिएँ, त्यो बिजी थियो क्या अनि धेरै मान्छेहरू थियो।
अनि त्यसमा कति धेरै चिज हाल्नुपर्ने,
अब कि त बिहिबार कि त शुक्रबार।
भोलि काटिदिन्छु तँलाई।
मैले हल्का हल्का मात्रै चिज हालेको।
हो भयो, तँसँग कहिले काट्नु
अलिकति ए के पो सुप चाहिँ खान्छु है त म।
मामु? आयो नि, आयो सब के गर्ने? आज कपाल काट्नु मिलेन क्या, नेक्स्ट विक पनि मिल्दैन। अब कि त थर्सडे कि त फ्राइडे काट्छु है, एउटा दिन चुज गर्नु, थर्सडे कि फ्राइडे काट्नु ल।
फ्राइडे नकाट्न त जन्मदिनमा।
थर्सडे पनि नकाट भन्नुहुन्छ, कहिले काट्नु? थर्सडे काटौँ।
भोलि के छ?
भोलि घरबाट काम गर्ने हो, मेरो बार्बर डोभरमा छ क्या, अनि कामपछि कि त कामको लन्च टाइममा कि त कामपछि काट्छु भनेर।
मै काट्दिनँ नि तेरो कपाल।
बाबाले नि काट्ने भन्नु, म बाबासँग काट्दिनँ भनेर, तपाईँसँग नि काट्दिनँ म।
ए सरी भाइ।
सरी, थर्सडे काट्नु
ल ल मलाई डिस्टर्ब नगर, मुखबाङ गरेको
भन्नु न त नि, थर्सडे कि फ्राइडे?
थर्सडे काट्न
ल थर्सडे ओटी नगर्नु ल बाबा,
ल 10 पुग्न आँटो।
ए थर्सडे ओटी नगर्नु है।
फाइनल्ली हामीले चाहिँ खाइसक्यौँ
खत्तम गरिसक्यो। ए
साथीहरू।
भयो।
खाइ चाहिँ यस्तो हुनु पर्यो।
ल, हाम्रो मुकबाङ तपाईँहरूलाई के कस्तो लाग्यो?
तपाईँसँग त अब it's okay man,
सिनित हड्डी हड्डी मात्रै एकातिर देखाउ कान्छी।
मलाई चाहिँ माया गरेर मेरो रहरको माइजूले चाहिँ मासु नै मासु साह्रै मिठो लगाइदिनु भएको छ।
ल अब बाई गरौँ।
ल
बाई बाई।
बाई बाई साथीहरू, उपस्थित हुनुहोला।
फेरि पनि हामी अर्को भिडियो लिएर आउने नै छौँ।
ल फ्लाइङ किस गरिदेऊ। बाई।